डेलिगेसन पनि जानुभयो सिडिओ कार्यालयमा?
सिडिओ कार्यालयमा हामी खाद्यान्नको विषयमा जोइन पनि गऱ्यौँ।
ए, खाद्यान्न जानुभएको थियो। के कुरा हो त्यतिखेर?
सिडिओ साहबले अब ठिकै छ, हामी अरू कुरा गर्छौँ, यो कुरा त मन्त्रालयमा उठिरहेको छ खाद्यान्नको विषयमा भन्ने कुरा चाहिँ उठाएको, तर त्यस पछाडि रिजल्ट पाएको छैन। तर हामीले पत्र चाहिँ अब प्रदेश सरकारसम्मको पनि तयारीहरू गरिराखेको, तर यो चुनावको महत्त्वले गर्दा चाहिँ हामीले त्यसमा चाहिँ अलिकति इन्भल्भ हुन सकेको छैन।
हजुर।
अब त्यसको लागि तयारी गर्दैछौँ।
अनि अरू यहाँभित्रका चुनौतीहरू चाहिँ के के छन् त? अब जस्तो खाद्यान्न भयो होइन, अरू जस्तो अरू यहाँका युवाहरूलाई, विशेष गरी युवा नै हो नि त होइन, हरेक कुरा अब बुढापाका नबुढापाका भइगयो, वर्क फोर्स भनेको युवाबाट हो।
हजुर हजुर हजुर।
त्यो हो, त्यो युवाको पङ्क्ति चाहिँ कति छ र तिनीहरू चाहिँ कसलाई चाहिँ कसरी म्यानेज गर्ने अथवा विशेष गरी सर्भाइभलको लागि जुन हामीले कमाउनुपर्छ होइन, त्यसको लागि के के सोच्नु भएको छ?
हजुर। अब यो अहिले विशेष अब यो क्याम्पमा होइन, अब हजुरले युवाकै कुराहरू गरिराख्नु हुँदाखेरि युवाहरूको चाहिँ अब एकदमै अब समस्याहरू छ। विशेष समस्या के छ भन्दाखेरि बेरोजगार छ। अब बेरोजगार भएकोले गर्दाखेरि धेरैवटा समस्याहरू हुँदो रहेछ। जस्तै अब मान्छेले स्टडी पनि गरेछ, पढेको छ, अब पढे पनि अब अथवा कतिले मान्छेले चाहिँ अब स्किलहरू सिकेका छन्, अब विभिन्न अब सङ्घ संस्थाको माध्यममा कतिले चाहिँ अब प्राइभेट सेक्टरमा पनि सिकेका छन्, तर त्यसलाई चाहिँ सही सदुपयोग गर्न नसक्दाखेरि धेरैवटा फ्रस्ट्रेसनहरू हुने कुराहरू हुँदो रहेछ। अनि त्यसले चाहिँ विविध कुराहरू निम्त्याइराखेको कुराहरू छ। अब स्कुलकै विषयमा पनि कुरा गर्नुपर्दा बालबालिका क्षेत्रमा पनि अब त्यो कुराहरू छ, विविध कुराहरू जुन चाहिँ अब त्यसलाई चाहिँ एउटा केही उसको स्किलहरूलाई चाहिँ अब इन्टरटेनमेन्टदेखि लिएर हरेक कुराहरू हुन्छ नि त। यो त एउटा हामी परिधिभित्र छौँ, अब के भन्छ एकदम फ्रिडम त छैनौँ हामी, विविध कुराहरूले समस्याले समातेको छ।
छैन छैन।
अनि त्यो भएकोले गर्दाखेरि अलिकति त्यो फ्रस्ट्रेसन भएर विविध कुरामा संलग्न हुने कुराहरू चाहिँ अनि विविध जोखिमहरूमा अब आउने त्यस्तो कुराहरू पनि भइरहेको छ।
अनि एकपल्ट चाहिँ जब युएनएचसिआर जब सुरु सुरुको कालमा चाहिँ युएनएचसिआरले युवाहरूलाई चाहिँ कमसेकम रोजगारमूलक हुन सकुन् होइन, अब स्वाभाविक रूपले अब रिफ्युजीलाई त सरकारी जागिरमा दिँदैन, किनभने सिटिजनसिप चाहिन्छ।
हजुर
सिटिजनसिप भएर मात्रै पनि हुँदैन, उसलाई चाहिँ इन्टरभ्यू लड्नु पऱ्यो होइन, एक्जाम टेस्ट दिनु पऱ्यो, टप हुनु पऱ्यो, अनि मात्रै पाउने हो होइन।
हजुर हजुर
यहाँ त अरू सिभिलहरूले पनि सरकारी जागिर त पाउन गाह्रो छ।
हजुर हजुर।
अब त्यसदेखि बाहेक अरू सर्भाइभलको लागि विभिन्न किसिमको ट्रेनिङहरूको व्यवस्था गरेको भन्ने कुरा सुनेको थिएँ, के त्यो सत्य हो?
ट्रेनिङहरू चाहिँ अब गरेको छ होइन, अब ट्रेनिङहरू केही केही दिएको छ।
हजुर।
तर यो ट्रेनिङको विषयमा पनि मैले हजुरहरूलाई भन्नै पर्दाखेरि के छ भन्दाखेरि जस्तै अब ट्रेनिङहरू पाएर सबै कुराले चाहिँ त्यो रोजगारी भयो भन्ने चाहिँ छैन कि, त्यो विश्वास लाग्दो, किनभने त्यो फिल्ड नै छैन नि त।
हजुर।
जस्तै अब हजुरले अघि भन्नुभयो जस्तै हामीले बाहिर गएर अलिकति कामहरू गर्नु पऱ्यो भने त्यही त हो, सबै आइडेन्टिटी कुराहरू हुन्छ होइन, खोज्ने कुराहरू हुन्छ। त्यो नभइदिएपछि कतिवटा कुराहरू गर्न एकदमै गाह्रो पर्दो रहेछ। अब जस्तै बिजनेसै गर्नुपर्दा पनि अब दर्ता प्रक्रियाको कुराहरू हुन्छ। मैले थाहा पाएको चाहिँ केही हाम्रा अग्रज दाईहरूले चाहिँ होइन कुनै पनि सिस्टमहरू मिलाएर केही चाहिँ दर्ता चाहिँ गरेका छन्, तर त्यो सबैले दर्ता गर्न सकिरहेको अवस्थाहरू छैन, सहज छैन।
सहज छैन दर्ता। अब यसका लागि तपाईँहरूले अब अहिले चाहिँ के छ भने नगरपालिका, यहाँको म्युनिसिपालिटी भनेको चाहिँ त्यही हो, लोकल गभर्मेन्ट नै त्यही हो, त्यो एकदम अटोनोमस छ अहिले।
हजुर हजुर।
पहिले जस्तो माथि डिस्ट्रिक्टले अथवा सेन्ट्रल गभर्मेन्टबाट केही पहिले चाहिँ इन्टरफियरेन्स हुन्थ्यो यसको काम, अहिले केही हुन सक्दैन। जुन डिसिजन म्युनिसिपालिटीले गर्यो सरकारको परिधिभित्र भएर त्यसलाई कसैले च्यालेन्ज गर्न सक्दैन अहिले। त्यसैले अहिले चाहिँ कति सहज छ त भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँको लोकल गभर्मेन्टसँग चाहिँ विशेष गरी इलेक्टेड लिडरसँग सम्पर्क गरेर हामीलाई यो सुविधा दिनुहोस् भनेर तपाईँले माग गर्नुभयो भने त्यो दिन सक्ने अवस्था चाहिँ छ अहिले। त्यसका लागि केही पहल गर्नुभएको छ कि छैन या त्यो योजना गर्नुभएको छ कि छैन?
अब यो जस्तै अब हामीले के अरे केही केही कुराहरू जस्तै हाम्रो अब यहाँनिर चाहिँ अब एकदम समस्याहरू भइरहेको छ होइन, मैले अघि पनि भनेँ।
हजुर।
अब यो खाद्यान्नको विषयमा पनि अब हामीले नगरपालिका गएर केही रिक्वेस्ट गर्नु अब सिडिओ कार्यालय त छँदैछ, तर स्थानीय त अब नगरपालिका हो, अब वडाहरू उहाँहरूलाई पनि यो कुराहरू चाहिँ रिक्वेस्ट गर्नुपर्छ।
हो।
हामीले पत्रहरू त सबै तयार पारेका छौँ है। अब त्यो कुराहरू छ भने अब विविध कुराहरूमा हामी कसरी खोज्नु, जस्तै हाम्रो अब हस्पिटलको पनि समस्या छ।
हजुर।
अब यसलाई पनि हाम्रो एउटा पपुलेसनको आधारमा चाहिँ एउटा कुनै पनि कुराहरू सामान्य तरिकाले चाहिँ एउटा अहिले चाहिँ इमर्जेन्सी पनि नभएको कुराहरू छ, हाम्रो सबै मर्ज भइसकेको छ, एउटा सिएसडब्लु भन्ने एउटा सेक्सन मात्रै बसिरहेको छ।
हजुर।
अनि त्यो भएकोले गर्दा कमसेकम इमर्जेन्सी केसमा चाहिँ यो भर्नरेबलहरूलाई हेरेर होइन अलिकति उहाँहरूलाई चाहिँ टार्गेट गरेर केही एउटा अब फार्मेसीहरू हुनुपर्छ होइन। अब कुनै पनि विशेष समस्याहरू पर्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा सहयोग गर्ने एउटा सिस्टमहरू आउनुपर्छ भनेर हामीले त्यो विषयमा पनि वडाहरूसँग चाहिँ कुरा गरिरहेका छौँ।
ए गर्नु।
तर पनि त्यो विषयमा पनि अलिकति के भनौँ न, अब हामीले युएनएचसिआरसँग पनि पहल गऱ्यौँ, तर त्यसको चाहिँ अलिकति फिडब्याकहरू चाहिँ त्यति साह्रो अब के भन्छ एउटा सोचे जस्तो चाहिँ नआइरहेको अवस्था छ। त्यसले चाहिँ अब अलिकति हामीलाई दुःख पनि
युएनएचसिआर अलिक इन्डिफरेन्ट छ तपाईँहरूलाई है। अहिले के 2020बाट अब युएनएचसिआर जाने हो यहाँबाट, त्यस्तो हल्ला आएको हो?
त्यो चाहिँ ठ्याक्कै हामीलाई थाहा छैन।
त्यस्तो हल्ला भन्ने बुझाएको छ, के कसो तपाईँहरूले के बुझ्नु भएको छ?
उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हामी चाहिँ अब अन्तिम अन्तिम हो, अब विभिन्न राष्ट्रहरूमा चाहिँ अब यो रिफ्युजी क्राइसिस भएकोले गर्दा भुटानी रिफ्युजीहरू चाहिँ थर्ड कन्ट्री सेटलमेन्ट गएर केही कम्ती भएकोले गर्दा यहाँ चाहिँ नजर नपरेको विविध ठुल्ठुलो ठाउँहरूमा समस्यामा चाहिँ हाम्रो सङ्घ संस्थाको ध्यान आकर्षण भएकोले गर्दा यहाँहरूलाई चाहिँ अब आफै कसरी स्टेबल हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी भन्छौँ भन्ने कुरा चाहिँ भन्नुभएको छ।
हजुर हजुर।
तर अब यही दिनदेखि हामी छोड्छौँ, यसो गर्छौँ भन्ने कुरा चाहिँ भएको छैन।
एउटा कुरा म यहाँलाई के जानकारी गराउँ भने नि, जस्तो रोहिङ्ग्या रेफ्युजीहरू बङ्गलादेशमा छन् ठुलो सङ्ख्यामा, इन्डियाबाट त कतिलाई डिपोर्ट पनि गरिसक्यो होइन।
हजुर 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 हजुर
बङ्गलादेशमा भएका रोहिङ्ग्याहरूको अवस्था कस्तो छन्, उनीहरू एउटा क्याम्पभित्र छन् र त्यो जेल जस्तो, त्यहाँ कोही जान पनि पाउँदैन, उनीहरू बाहिर निक्लिन पनि पाउँदैन, त्यस्तो छ।
हजुर
तर नेपालको कन्टेक्स्ट हेर्ने हो भने त तपाईँहरू जुन अवस्थामा यहाँ रिफ्युजी भएर बस्नु भएको छ त्यो अवस्थाभन्दा त नि तपाईँहरूको अवस्था त धेरै राम्रो, किनभने हामी विदाउट एनी पर्मिसन हामी यहाँ आउँछौँ, जस्तै यहाँले भेट्ने त्यो कुरा बङ्गलादेशमा सम्भव छैन क्या।
हजुर हजुर
त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भने जसरी तपाईँहरू अहिले एटलिस्ट फ्रिडम त छ नि, तपाईँहरू बाहिर त जान सक्नुहुन्छ, कसैले तपाईँलाई केही गर्न सक्दैन होइन।
हजुर
त रिफ्युजी होस् त बाहिर निक्ली, बाहिर किन निक्लिस् भनेर कसैले क्वेसन पनि गरेको छैन अहिलेसम्म त। अनि यो वर्कको कुरामा चाहिँ यो विशेष गरी सर्भाइभलको लागि जुन काम त गर्नु पऱ्यो नि होइन, त्यसका लागि युवाहरूका लागि जुन एउटा किसिमको ट्रेनिङ लिनु, स्किल लिनु, भोकेसनल ट्रेनिङ भनौँ।
हजुर
नेपालमा अहिले एउटा चाहिँ सिटिइभिटी भन्ने एउटा अर्गनाइजेसन छ, अटोनोमस बडी हो, त्यो गभर्मेन्टकै हो तर अटोनोमस बडी हो होइन। त्यसले चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू दिन्छ। अनि त्यो ट्रेनिङहरू लिएर केही केही भुटानी रिफ्युजी युवाहरू चाहिँ जस्तो आफूलाई आफूलाई पालिरहनु पनि भएको छ क्या। जस्तो कसैले चाहिँ वायरिङको ट्रेनिङ लिनुभयो, कसैले चाहिँ प्लम्बिङको ट्रेनिङ लिनुभयो। हिजो मैले एकजना महिला भेटेँ, उहाँको श्रीमान चाहिँ म्यासनको ट्रेनिङ लिनुभएको छ र उहाँले परिवारलाई चाहिँ राम्रै चलाइरहनु भएको, जम्मा 3वटा छोरी, तिनैवटा चाहिँ अहिले स्कुल पढ्दै गरेको, एकजनाले 12 कम्प्लिट गरेको, अर्को 11 पढ्दै गरेको र अनि एउटा चाहिँ 9 क्लासमा पढ्दै गरेको, तर परिवार राम्ररी सेटल गरेको हो। त्यस्तो कुरा पनि भयो। अब वही यसरी कुनै पनि ट्रेनिङ दिएर होइन, जो अलि युवाहरू छन् उहाँबाट आउँदा कतिपय त यहीँ जन्मेका पनि होलान् होइन, रिफ्युजी त रिफ्युजी नै हो नि यहीँ जन्मे पनि, तर पनि अब उनीहरूलाई चाहिँ एउटा जीवनका लागि सर्भाइभलको लागि जुन किसिमको ट्रेनिङको व्यवस्था गर्न सकिन्थ्यो, त्यसका लागि पहल गर्ने त्यस्तो केही योजना गर्नुभएको छ कि छैन?
हजुर।
तपाईँहरूसँग योजना चाहिँ छ कि छैन?
अब यो के छ भन्दाखेरि यो यस्तो ट्रेनिङहरू चाहिँ विशेष गरेर यो हाम्रो सङ्घ संस्थाले नै ल्याइराखेको हो होइन। जस्तै युएनएचसिआरको सपोर्टमा चाहिँ एलडब्लुएफ ग्याल्टेसले गर्दाखेरि ल्याइराखेको अवस्था छ।
हजुर हजुर हजुर
त्यसमा त हामी पनि त्यहीको ट्रेनिङ लिएका व्यक्तिहरू पनि पर्छौँ होइन।
ए हजुर हजुर
र कति अब युवाहरूले पनि अब त्यस्तो लिएर अब गरिराखेको छ होइन। अब त्यो छोरा होस् अथवा छोरी होस् होइन, त्यसरी चाहिँ एउटा लिएर केही कामहरू गरेको।
हजुर
तर हामीले भन्न खोजेको कुरा चाहिँ के हो, हजुरलाई हामीले एउटा रिक्वेस्ट गर्छौँ, हामी केही केहीले त सिक्यौँ होइन, जस्तै लगभग अब केही पर्सेन्टले त सिक्यौँ, तर धेरै जस्तो पर्सेन्ट, धेरै जस्तो मान्छेहरूले चाहिँ त्यो अवसरहरू नपाइराखेको अवस्था छ।
सिक्किम हजुर राइट राइट
कतिले चाहिँ पाएर केही त्यो पाउनेले पनि त्यो उपभोग गर्न नसकिरहेको अवस्था, त्यो फिल्डहरू नभएको कुरा, त्यस्तो अवस्थाहरू भएकोले गर्दा चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो फेसिलिटी दिएको छ, उहाँहरू चाहिँ 100% चाहिँ के अरे इन्भल्भ छ यो कुरामा, सक्सेस छ भन्ने कुरा चाहिँ होइन भन्ने कुरा हो क्या। किन सत्य त त्यो हामीलाई थाहा छ नि त यहाँ।
हजुर
र विशेष गरेर हाम्रो प्रमुख समस्याको समाधान चाहिँ हाम्रो एउटा भुटानी रिफ्युजी भएकोले गर्दा, एउटा भुटानी जनता भएकोले गर्दा स्वदेश फिर्ती नै हाम्रो सबैभन्दा पहिलो हो भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर एक नम्बरमा उहाँ छ र त्यो नै हो हाम्रो दीर्घ समाधान त्यहाँ छ।
हजुर हजुर
अब अर्को कुरा के हो भन्दाखेरि हाम्रो थर्ड कन्ट्री सेटलमेन्ट सुरु भयो, त्यसमा कतिजना मान्छेहरू चाहिँ अब यो रियुनियनको पर्खाइमा पनि छन्, आफ्नो परिवारहरूको बिछोड भएको कारणले गर्दा कति परिवार चाहिँ विदेशमा पुगेका अनि आफू पनि यहाँ छुटिराखेकोले गर्दा त्यो रियुनियनको कुरा पनि हाम्रो दोस्रो नम्बरमा छ।
Yeah.
र तेस्रो नम्बरमा चाहिँ अब कतिजना अब एउटा रिपार्टेसन पनि हुन नचाहने, थर्ड कन्ट्री सेटलमेन्टमा इच्छा जाहेर नगरेको अथवा जान नपाएका विभिन्न कारणले गर्दा उनीहरू चाहिँ अब एउटा लोकल एसिमिलेसनको पर्खाइमा पनि रहेका छन् होइन।
Oh,
र 4 नम्बरमा चाहिँ, चौथो नम्बरमा चाहिँ यी तिनवटै कुरामा त्यो तिनवटै क्राइटेरियाभित्र छिर्न सकेनन् भुटानी शरणार्थीहरू, स्वदेश फिर्ती पनि हुन सकेनन्, थर्ड कन्ट्री सेटलमेन्टमा पनि जान सकेनन्, अनि चाहेर पनि के अरे लोकल एसिमिलेसन हुन सकेनन् भने चाहिँ इन्टरनेसनल रिफ्युजीको एउटा दायरामा रहोस् होइन, अन्तर्राष्ट्रियकरण गरियोस् भन्ने एउटा मागहरू चाहिँ रहेको छ भने।
हजुर सकेन सकेन। ए
र 5 नम्बरमा चाहिँ जेन्युन भुटनिसहरू छन् जो चाहिँ हिजो क्याम्पमा बसेका थिए, दर्ता भएको थिए, यहाँको सुख दुःखमा थिए, तर विविध कारणले गर्दा उहाँहरू चाहिँ दर्ता प्रक्रियामा छुटेका छन्। कोही चाहिँ सुख दुःखले गर्दाखेरि देश परदेश गए, तर जतिखेर चाहिँ यहाँनिर चाहिँ भेरिफिकेसन भयो, जतिखेर चाहिँ आइडेन्टिफिकेसन गर्ने बेला भए, फोटो खिच्ने कुरा भनौँ न होइन, यो आइडी फोटो खिचेर आइडी डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ उहाँहरू विविध इन्फर्मेसन नपाएको कारणले गर्दा आउन सकेन, उहाँहरू एब्सेन्ट हुनुभएको छ।
गए। हजुर। हजुर हजुर। एब्सेन्ट हुनुभयो।
उहाँहरू जेन्युन भुटनिस हो, उहाँहरूको लागि हुनु पऱ्यो भन्ने हाम्रो माग हो। अर्को कुरा भनेको कोही चाहिँ मठ मन्दिरमा बस्न गएको थिए धाममा होइन, साधु सन्त भएर, कोही चाहिँ चर्चमा गएको थिए, कोही गुम्बामा गएको थिए भने ती व्यक्तिहरू पनि इन्फर्मेसन नभएको कारण, नपाएको कारणले छुटेका छन्। उहाँहरूलाई पनि होइन आइडेन्टिफिकेसन हुनु पऱ्यो, रिफ्युजी आइडेन्टिफिकेसन भन्ने कुरा छ होइन। कोही चाहिँ विविध कानुनी कारवाहीहरू भोग्नको लागि जेल न्याङमा थिए, कोही भुटान जेलमा थिए, कोही यहीँ पनि थियो।
थियो थियो। पनि थियो।
उहाँहरू चाहिँ यहाँ आएर त्यो फोटोहरू खिच्न नसकिरहेको अवस्थामा उहाँहरू पनि छुट्नु भएको छ। अनि उहाँहरूलाई पनि सम्पूर्ण के भन्छ सत्य तथ्यहरू हेरेर, सम्पूर्ण डकुमेन्टहरू हेरेर उहाँहरू जेन्युन रिफ्युजी हो भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा आइडेन्टिफिकेसन दिनु पऱ्यो भन्ने हामीले चाहिँ यो 5 नम्बरको हामीले मागेका छौँ।
हजुर।
र यही कुरा छ। र हामीलाई मैले यही 5वटा कुरा भनिराख्दाखेरि भुटानी शरणार्थीहरूको समस्याको समाधान चाहिँ जबसम्म दिगो समाधान हुँदैन तबसम्म चाहिँ हाम्रो समस्याको समाधान हुँदैन भन्ने कुरा नै म यो हजुरलाई राख्न चाहन्छु।
समस्या समाधान ड्युरेबल सोल्युसन भनेको रिप्याट्रिएसन बाहेक अरू केही हुन सक्दैन होइन त?
ड्युरेसन छ आउँदैन छ, त्यही कुरा नै छ।
अब सकेसम्म स्वदेश फिर्ती हुने कि नत्र भने यहीँ बस्ने होइन त?
हजुर, त्यही।
यहीँ बस्ने। हस् त कृष्णजी, तपाईँले मलाई टाइम दिनुभयो, धेरै धेरै खुसी लाग्यो। र हामी आएर यहाँ चाहिँ यसरी नै अनुगमन गरिरहन्छौँ। हामी विभिन्न भुटानी शरणार्थीसँग पहिलेदेखि नै हामीले चाहिँ आवाज उठाउँदै आएका हौँ। साँच्चै भन्नुपर्दा हुन त अब तपाईँहरूले त हामीलाई गाली चाहिँ गर्नुहुन्छ होला कि, तर यो थर्ड कन्ट्री रिसेटलमेन्टको जुन कुरा आयो त्यो हाम्रै संस्थाबाट आयो क्या। किनभने हामीले जुन त्यतिखेर यो यहाँको क्याम्पमा जुन अवस्था देख्यौँ, एकदम दर्दनाक अवस्था होइन, मान्छेको जीवन एकदम कठिनमा बाँचिरहेको, आखिरी मान्छेको जीवन त हो नि पहिलो होइन, जीवन छ र संसार छ, जीवनै रहेन भने त के छ र?
हजुर हजुर
यो संसार सुन्दर होस् होइन, यो संसार अत्यन्त राम्रो होस्, यो संसार अत्यन्त ठिक होस्, आफ्नो जीवनै छैन भने त त्यसको कुनै अर्थ हुँदैन। त्यसैले पहिले हामी मान्छेको जीवनलाई चाहिँ सहज बनाउने काम गरौँ भनेर हाम्रो संस्था लाग्यो र थर्ड कन्ट्री रिसेटलमेन्टको जुन चाहिँ मिसन हो त्यो मिसनलाई हाम्रो संस्थाले चाहिँ लबिङ गरेको हो क्या। त्यसपछि यो थर्ड कन्ट्री रिसेटलमेन्टको लागि आइओएम यहाँ आएको हो।
हजुर
अब हुन त अब विदेश जाने जुन रिफ्युजीहरू हुनुहुन्छ उहाँहरूले कस्तो तपाईँहरूले इन्फर्मेसन दिइरहनु भएको छ, उहाँहरू सुखमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, या नेपालको भन्दा राम्रो अवस्थामा हुनुहुन्छ या नेपालको भन्दा नराम्रो अवस्थामा हुनुहुन्छ, बढी इन्फर्मेसन त यहाँहरूले नै पाइरहनु भएको होला होइन। तर पनि हामीलाई के लाग्यो भने कमसेकम जुन समस्या, जुन भुटनिजहरूको चाहिँ जुन म्यासेज हो संसारले सुन्नुपर्ने कि उनीहरू अन्यायमा परे, त्यहाँको चाहिँ रोल के अरे गभर्मेन्टले चाहिँ अन्याय गरेर निकाल्यो होइन। त्यो त यदि भुटनिजहरू नेपालमा मात्रै खुम्चेको थिए भने सायद संसारका धेरै मान्छेले सुन्न नपाउने थिए होला। तर थर्ड कन्ट्री रिसेटलमेन्टमा गएपछि के भयो त भन्दाखेरि साँच्चै भुटनिजहरू चाहिँ अन्यायमा परेर आएका रहेछन् भन्ने कुरा त्यहाँको मान्छेहरूले पनि अहिले धेरै कुराहरू चाहिँ बताएर त्यहाँका मान्छेहरू थाहा हुन्छ। र कुनै दिन यस्तो पनि आउला कि जस्तो इस्ट टिमोर स्वतन्त्र भयो होइन, इस्ट टिमोरलाई पनि त इन्डोनेसियाले आफ्नो कब्जामा लिएको थियो नि, तर अचानक इस्ट टिमोर स्वतन्त्र भइदियो। के थाहा भोलि त्यहाँको राजालाई चाहिँ विदेशी दबाब पर्ला, युएनको दबाब पर्ला र उसले आफ्नो नागरिकलाई फिर्ता बोलाउने अवस्था पनि हुनसक्छ। अब हुँदै नसक्ने भन्ने कुरा त होइन, तर टाइम चाहिँ लाग्न सक्छ। तर पनि तपाईँको यो जुन डिमान्ड हो, माग हो, रिप्याट्रिएसन एकदम जेन्युन माग हो, त्यही नै हो, ड्युरेबल सल्युसन त्यही मात्रै हो होइन। तर पनि अब त्यो नपाइरहेको अवस्थामा भोलिदेखि बाहेकका विकल्पहरू पनि अल्टरनेटिभ के हुन सक्छन्, so that we can survive in the alternative होइन, त्यसका लागि।